दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पछिल्ला केही दिनदेखि देशैभर चिसो बढ्दै गएको छ। हिमाली क्षेत्रमा हिमपातसँगै तराई र मध्य पहाडी भेगमा बाक्लो कुहिरोले जनजीवन प्रभावित बनाएको छ। बिहान र साँझको समयमा अझै धेरै कठ्याङ्ग्रिने चिसोले स्वास्थ्यमा समेत असर पुर्याएको छ। मौसम विभागका अनुसार चिसो अझै केही दिनसम्म जारी रहनेछ, जसले गर्दा थप सतर्कता अपनाउनु पर्ने देखिएको छ। केही स्थानमा शनिबार र हिजो आइतबारको तुलनामा आज तापक्रममा थोरै गिरावट आएपछि चिसो बढेको हो। सोमबार बिहान 8:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 4.7 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही समयमा आइतबार काठमाडौँको न्यूनतम तापक्रम 6.0 डिग्री सेल्सियस थियो। शनिबार काठमाडौँको न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। काठमाडौँमा यो वर्ष आजसम्मको कम तापक्रम भने गएको मंसिर 29 गते 2.0 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। काठमाडौँमा हालसम्मकै न्यून तापक्रम सन् 1978मा मापन गरिएको थियो। 1978 जनवरी 11मा काठमाडौँको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। महाशाखाले सोमबार बिहान सार्वजनिक गरेको देशका 16 स्थानको विवरण मध्ये जुम्लाको न्यूनतम तापक्रम सबैभन्दा कम -3.7 डिग्री सेल्सियस छ। आइतबार जुम्लाको न्यूनतम तापक्रम 1.7 डिग्री सेल्सियस थियो। शनिबार जुम्लाको न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। सोमबार डडेलधुराको न्यूनतम तापक्रम 5.2, ताप्लेजुङको 5.6, वीरेन्द्रनगरको 7.0, ओखलढुङ्गाको 7.2, पोखराको 7.8, धनकुटाको न्यूनतम तापक्रम 8.0 डिग्री सेल्सियस मापन गरिएको छ। महाशाखाले हरेक दिन बिहान 8:45 बजे न्यूनतम र बेलुका 5:45 बजे मापन गरिएको अधिकतम तापक्रमको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 4.7 डिग्री सेल्सियसमा झरेको छ। यसअघि आजै बिहान 5:45 उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस थियो, तर बिहान 8:45 बजे मापन गर्दा काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम केही घटेर 4.7 डिग्री सेल्सियस कायम भएको हो। आइतबार साँझदेखि मौसम सफा भएर राति आकाश खुलेसँगै देशका अधिकांश स्थानमा न्यूनतम तापक्रम घटेको हो।